आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार ऋषि धमला दाई। दाई स्वागत छ तपाईँलाई।
Thanks Himeshji, आराम हुनुहुन्छ? ठिक छ।
एकदम ठिक छ। तपाईँ किन यति धेरै बिजी?
देशको परिस्थिति, आर्थिक, सामाजिक, राजनीतिक, जेनजी आन्दोलनपछिको अवस्था र दलहरूको बिचमा द्वन्द्व, विवाद, तिक्तता, देशमा अन्यलता बढेको छ, के हुने हो, कसो हुने हो, राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ने हो, चुनाव हुने हो कि नहुने हो, जेनजीहरूको माग सम्बोधन हुन्छ कि हुँदैन, जेनजीहरू फेरि सडकमा आइराखेका छन्। हरेक कारणले गर्दाखेरि बिहानदेखि बेलुकासम्म हरेक मान्छेसँग भेट्ने, कुराकानी गर्ने र देशको अहिलेको समस्याको समाधानका उपायहरू के के हुन सक्छन् कोतल्ने गहिराइमा गएर यो देशमा सम्भावना छ, यो देश बन्छ, यो देशलाई बनाउनुपर्छ, यो देशको अस्तित्व आज सङ्कटमा छ, चौतर्फी देशको छ नि सङ्कटको बारेमा पनि समाधानका उपायहरू खोजी भइराखेको छ। त्यसैले सबै शक्तिलाई एक बनाउने, राष्ट्रिय सहमति कायम गर्ने, सर्वपक्षीय भेला बोलाउने र देशको निकासको समाधानको उपायहरू खोज्ने।
भर्खरै अफ स्क्रिन दाइले भन्नुभएको थियो आज हामी राजनीतिक गफ गर्दैनौँ, तर सुरुमै तपाईँले यसरी भटटट राजनीतिक गफ दिनुभएको वाइ?
होइन, राजनीति गफ संसारमा मान्छे राजनीति बिना देशको मूलनीति राजनीति हो। राजनीतिले देशलाई अगाडि बढाएको हुन्छ, डोर्याएको
यही बिचमा तपाईँले पोलिटिकल पार्टी पनि खोल्नुभयो, त्यसको लागि बधाई छ।
होइन। हिमेशजी, तपाईँ चुनाव लड्नुभयो, तपाईँले चुनाव जित्नुपर्छ भनेर मैले भनेको थिएँ। मलेखुमा गएर मैले कार्यक्रम गर्दाखेरि हिमेश पन्तले चुनाव जित्नुपर्छ भनेको थिएँ। मैले 3.5 वर्ष अघिको चुनावको कुरा गर्न चाहन्छु, 2079 सालको निर्वाचनको कुरा गर्न चाहन्छु। तपाईँले जित्नुपर्छ, तपाईँहरूको पुस्ता पार्लियामेन्टमा आउनुपर्छ भनेर बहस गर्ने मान्छे म।
तर तपाईँ र केपी ओली उस्तै रहेछ नि त।
किन
अब केपी बा चाहिँ क्रिकेट म्याच हेर्न जाँदाखेरि क्रिकेट जहिले पनि हार्छन्, तपाईँले मैले जित्नुपर्छ भने मैले हारेँ।
मैले धेरै मान्छेलाई जिताएको छु हिमेशजी, धेरै मान्छेलाई मैले जिताएको छु, धेरै।
लाइक तपाईँले को कोलाई जिताउनु भयो चुनाव? इक्जाम्पल?
होइन, मेरो कारणले, मेरो सहयोगले, मेरो समर्थनले हरेक पोलिटिकल पार्टीका मान्छेहरूले जितेका छन्। म त्यो नाम भन्न चाहन्न। मैले धेरै मान्छेलाई यो देशको हरेक तह र तब्कामा पुर्याएको छु, हरेक मान्छेको राजनीतिक क्यारियर बनाएको छु। कतिपयको छ नि मन्त्री पद पनि गएको छ मेरो कारणले, प्रधानमन्त्री पद पनि गएको छ मेरो।
ओइ कसको प्रधानमन्त्री पद गयो तपाईँ कारणले?
लोकेन्द्र बहादुर चन्दको
कहिलेतिर कुरा हो यो?
2059 साल असोज 19 पछि उहाँ प्रधानमन्त्री बन्नुभएको थियो।
तर यस्तो अरूको प्रधानमन्त्री पदै जाने गरी तपाईँले त्यस्तो एक्टिभिटिज किन गर्नुभयो?
होइन, मेरो कारणले भन्दा पनि उहाँले बोल्नुभयो, रिपोर्टर्स क्लबमा आउनुभयो। रिपोर्टर्स क्लब नेपालको वार्षिक उत्सव थियो, 5औँ वार्षिक उत्सव। राजाको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, जनसरकार प्रमुख डाक्टर बाबुराम भट्टराई, मैले एकै ठाउँ राखेर कार्यक्रम गरेँ। अनि तत्कालीन राजा ज्ञानेन्द्र शाहले उहाँलाई 15 दिनपछि हटाएर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनु भयो।
तर आजकल तपाईँको व्यस्तता बढ्नुको कारण चाहिँ तपाईँले नयाँ पोलिटिकल पार्टी खोल्नुभयो त्यो कारणले हो भन्छन् नि।
होइन हिमेशजी, पोलिटिकल पार्टी मैले खोलेको होइन।
कसले?
किन भन्दाखेरि हरेक पोलिटिकल पार्टीसँग मेरो सम्बन्ध छ। जेनजी आन्दोलनपछि नेपालमा नयाँ परिवर्तन भयो, कसैले नसोचेको आन्दोलन भयो।
हजुर
28 घन्टामा काङ्ग्रेस एमाले गठबन्धन दुईटै मतको सरकार ढल्यो, जनताले ढाले, जेनजीहरूले ढाले। देशको प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो।
हजुर।
इतिहास साक्षी छ, पहिलोपटक नेपालमा हरेक आन्दोलन क्रान्ति हामीले देख्यौँ, हेऱ्यौँ र इतिहासमा पढ्यौँ। 7 सालको क्रान्ति तपाईँ हामीले देख्न पाएन, तर 46 सालको आन्दोलनको म एकजना सहभागी पुस्ता हो। म त्यतिखेर 14-15 वर्ष उमेरमा आन्दोलनमा सहभागी भएको व्यक्ति हो, हरेक परिवर्तनमा देशको। त्यतिखेर मैले पत्रिकामा काम गर्थेँ, समालोचना दैनिकमा। त्यो पत्रिका म मार्केटमा लिएर जान्थेँ, व्यवस्थापक थिएँ, रिपोर्टर थिएँ। 2046 साल माघ 5, 6 र 7 गते गणेशमान सिंहको घरमा भएको बैठकको पहिलो रिपोर्टिङ गर्ने पत्रकार म हुँ। र मैले त्यतिखेर देशमा प्रजातन्त्र चाहिन्छ भनेर कराउने मान्छे सडकमा म हुँ, होइन। 7 दिनमा प्रहरी हिरासतमा बसेको पुस्ता हुँ म, जेनजी पुस्ता। अहिले जसरी जेनजी पुस्ता भनिन्छ नि, 46 सालको मुभमेन्टको, 62-63 सालको मुभमेन्टको म जेनजी पुस्ता हुँ। हरेक आन्दोलनलाई मैले छ नि नजिकबाट निहालेको छु, हेरेको छु, सहभागी भएको छु, रिपोर्टिङ गरेको छु, होइन, सडकमा गएको छु, जेल परेको छु। नेपाली पत्रकारिता
तर 46 सालको आन्दोलन र अहिले जेनजी आन्दोलनमा चाहिँ तपाईँले फरक के पाउनुभयो?
धेरै फरक छ। त्यतिखेर मान्छेहरूसँग न टेक्नोलोजी थियो, न विज्ञान र प्रविधिको चाहिँ विकास भएको थियो। हामी ढुङ्गे युगमा थियौँ त्यतिखेर, ढुङ्गे युगमा, किनभने हामी पत्रिका निकाल्थ्यौँ हिमेशजी, तर पत्रिकामा हामी काम गर्थ्यौँ समालोचना दैनिकमा। त्यतिखेर हामी के गर्थ्यौँ भन्दाखेरि न हामीसँग त्यतिखेर कम्प्युटर थियो, न टेक्नोलोजी थियो, हामी लेटर प्रेसमा पेपर निकाल्थ्यौँ होइन, टाइपिङ गर्थ्यौँ हातले, त्यो लगेर छाप्न दिन्थ्यौँ, लेख्थ्यौँ कागजमा।
तर अहिले रिसेन्टली जेनजी आन्दोलनमा चाहिँ तपाईँको एउटा डायलग भाइरल पनि भयो नि, मान्छे मार्न पाइन्छ, असम्भव, यस्तो तानाशाह काहीँ पनि हुन सक्दैन भन्नुभएको थियो। 15 सेकेन्डमा चाहिँ तपाईँले 3टा एक्सप्रेसन दिनुभयो भनेर भाइरल थियो सोसियल मिडियामा।
त्यो दिनको कुरा गर्नुहुन्छ भने 2022 साल भदौ 23 गते जेनजीहरू सडकमा आए। सडकमा आइसकेपछि राज्य संयन्त्रले त्यतिखेर सरकारले, तत्कालीन सरकारले दमन गर्यो, गोली चलायो र 22-23 जना निर्दोष युवाहरू जेनजीहरूको हत्या गरियो। म त्यो दिन रातभरि निदाइनँ, मलाई पीडा भयो। किन भन्दाखेरि धेरै मान्छेको ज्यान गयो। नेपालमा पहिलो पटक त्यसरी दमन गरिएको आन्दोलन आजसम्म मैले देखेको थिइनँ।
हजुर।
राज्यले दमन गरेको आन्दोलनमाथि, जेनजीहरूमाथि। आन्दोलन जेनजीहरूले किन गरे भन्दा परिवर्तनको लागि। आज तपाईँ हामी बोलिरहेको छौँ सोसल मिडियाको कुरा गर्दाखेरि, सोसल मिडियाको प्रभाव छ सोसाइटीमा, देशमा।
तर केही नेताहरूले त जेनजीलाई त आतङ्ककारी पनि भनिरहेको छ, दाइलाई के कसरी लिनु भएको छ?
होइन, आतङ्ककारी भन्नु हुँदैन एमएससी, किनभने जेनजीहरूको कमी कमजोरी होला, तर जेनजीहरूले एउटा शुद्ध मनले, पवित्र मनले आन्दोलन गरेका हुन्।
हजुर
उनीहरूले सोसल मिडिया खुला हुनुपर्छ, उनीहरूले भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, समाज पारदर्शी हुनुपर्छ। र उनीहरूले त 2 वर्ष अघिदेखि नै भनिराखेका थिए नि त, भ्रष्टाचारलाई कारवाही गर, नेताहरूको छोराछोरी कहाँ बस्छन्, कसरी खान्छन्, उनीहरूको जीवनशैली, उनीहरूले चढ्ने गाडी होइन, उनीहरूले कस्ता महँगा ब्याग बोक्छन्, कस्ता लुगा लगाउँछन् भन्ने कुरा त उनीहरूले सोसल मिडियामा क्याम्पेनिङको रूपमा चलाएका थिए नि त। त्यतिखेर एउटा सामाजिक उत्तरदायित्व जिम्मेवारी हुन्छ त मान्छेको, देशप्रति, समाजप्रति। सबभन्दा ठुलो देश र जनता हो नि त एमएससी।
हजुर।
त्यसैले देशमा विकृति थियो, विसङ्गति थियो, अन्याय थियो, अत्याचार थियो, भ्रष्टाचार थियो, कुशासन थियो, सुशासन थिएन, रोजगारी थिएन। युवाहरू विदेश गए, युवाले देशमा रोजगारी पाएनन्। आज पनि त खाडी मुलुकमा नेपाली युवाहरूले कसरी दुःखमा काम गरिरहेछन्, गर्मीमा हेर्नुहोस् त कति पीडा छ। तातो हावा खाएर नेपालीहरू त्यो तातो छ नि, गर्मीमा काम गरिरहेछन्। हाम्रो देशमा छ नि साँच्चीकै रोजगारी दिन सकेको भए, हामीले उनीहरूको पीडालाई बुझ्न सकेको भए, हामीले उद्योग धन्दा सञ्चालन गर्न सकेको भए।
होइन दाइ, तपाईँको यो सबै कुराहरू एकदम राम्रो छ, राम्रोसँग प्रस्तुत पनि गर्नुहुन्छ, तर कतै कतै चाहिँ यस्तो लाग्छ कि तपाईँ चाहिँ एउटा एक्टिङ गर्नलाई पनि माहिर हुनुहुन्छ जस्तो लाग्छ। तपाईँ फ्याट्टै रोइदिनु पनि हुन्छ कि यसको के हो खासियत तपाईँको, मैले बुझ्न नसकेको कुरा चाहिँ।
होइन हेमेशजी, मान्छेको जीवनमा तपाईँ पनि जतिसुकै हँसाउन चाहँदा चाहँदै पनि, किनभने तपाईँको विधा नै हास्य व्यङ्ग्य क्षेत्र हो।
हजुर,
छोटो समय तपाईँले प्रगति गर्नुभएको छ, उन्नति गर्नुभएको छ होइन, तपाईँ एउटा परिचित हुनुभएको छ, तपाईँको कन्टेन्ट बिकाउ भयो, तपाईँलाई सबैले चिने, मन पराए। तर मान्छेले नचाहँदा नचाहँदै कहिलेकाहीँ पीडा हुन्छ क्या, पीडा हुन्छ। मान्छेको हृदय न हो, मेरो हृदय अत्यन्त कमलो छ। म गरिबहरूको दुःख देख्न सक्दिनँ। जस्तो म कहाँ धेरै मान्छे आउँछन् बिहानदेखि बेलुकासम्म, कोही मान्छे मैले खाना पाएको छैन एक छाक भनेर भन्छन्। आज मात्रै एउटा यस्तो मान्छे आयो, शहीद परिवारको मान्छे, उसको इतिहास लामो छ, 7 सालको आन्दोलनदेखि अहिलेसम्म उसले मलाई सबै कुरा बतायो। म काङ्ग्रेसको पुरानो कार्यकर्ता सर, तर एक छाक खाना पाउँदिनँ सर, एक सरो लगाउन पाउँदिनँ सर, आज मैले खाना पाइनँ बिहानदेखि भनेपछि मेरो मन न हो, मैले जति गोजीमा पैसा छ त्यति झिकेर दिएँ।
काङ्ग्रेसको कार्यकर्तालाई मात्र गर्नुहुन्छ कि नर्मल पब्लिकलाई पनि गर्नुहुन्छ?
होइन काङ्ग्रेस मैले उदाहरण दिएँ, होइन उदाहरण पब्लिक नर्मल पब्लिकलाई पनि दिन्छु, तर मैले उदाहरण दिएँ किन म कहाँ आज त्यो मान्छे आयो भन्न खोजेँ मैले, किन दुःख पाएको, जेल बसेको, एकदम गरिब मान्छे क्या, आर्थिक रूपमा विपन्न।
हजुर, ए ओके, हजुर।
किनभने काङ्ग्रेसको कुरा गरे होइन, मलाई अहिले काङ्ग्रेस कम्युनिस्ट भन्दा नागरिकको कुरा गर्नुपर्छ मैले, होइन काङ्ग्रेस कम्युनिस्टको कुरा नगरौँ, हामी दलको कुरा नगरौँ, नागरिकको कुरा, जनताको कुरा गरौँ। किनभने नेताहरूले राम्रो काम गरिदिएको भए हिमेसी देश बनाइदिएको भए, सुशासन दिएको भए, डेलिभरी दिएको भए, आज देशमा छ नि विकास समृद्धिको लागि सबै मिलेर 30-35 वर्षमा 46 साल यता काङ्ग्रेस एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादी तिनवटा दलले मिलिजुली सरकार चलाए। 62-63 सालको जनआन्दोलनपछि त उनीहरू केही हालिमुहाली भयो, तिन दलकै तिनजना नेताको, खास गरी केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डकै हालिमुहाली भयो देशमा। उनीहरूले चाहिँ सत्ता पाए, सत्तालाई उनीहरूले गलत रूपमा प्रयोग गरे, सत्तालाई उनीहरूले जनमुखी बनाउन सकेन, डेलिभरी दिन सकेन, जनताको मन जित्न सकेन, जनता के खाइरहेछन्, कसरी बसिरहेछन्, जनताको अवस्था के छ भने उनीहरूले कहिले ध्यान दिए? उनीहरू बालाटारमा पुगेपछि सबै कुरा बिर्से, संसार मेरो हो, मैले जे गरे पनि हुन्छ।
भनेपछि नयाँ पार्टी खोलेपछि तपाईँ पनि तीन दललाई चाहिँ क्रिटिसाइज गर्न थाल्नुभयो।
होइन, मैले पछिल्लो समय 2 वर्षदेखि नै, अब तपाईँले कसरी हेर्नु भएको छ, म देशभरि घुमेँ
हजुर,
र मैले देशभरिबाट एउटा घोषणा नै गरेँ। मैले स्कुल कलेजमा जाँदाखेरि पनि भ्रष्टाचारलाई कारबाही गर, सुशासन देऊ, डेलिभरी देऊ, शिक्षा र स्वास्थ्यमा निःशुल्क गर। म त सडक पिच नहुँदाखेरि 4 पटक 5 पटक दाउन्ने पुगेर यो सडक किन पिच भएन, यो सडक किन पिच गर्न सकेन, सरकार कहाँ छ, के गरेर बस्या छ, कानामा तेल हालेर किन बस्या छ, किन सुतेर बस्या छ भन्ने मान्छे म हुँ। देशभरिको सडकमा गएँ म, झापादेखि कञ्चनपुरसम्म हिमेशजी कहाँ पुगेन। बिपी सडक, बिपी राजमार्ग बिग्रिँदाखेरि, भत्काउँदाखेरि, पहिरो जाँदाखेरि सबभन्दा पहिलो म मान्छे हो त्यहाँ पुग्ने म।
भनेपछि यो सबै तपाईँले चाहिँ राजनीति गर्नको लागि गर्नुभएको।
होइन होइन, मैले जनताको लागि होइन, पार्टी मैले खोल्या होइन, जनादेश पार्टी हिमेशजी रमण कुमार कर्णजीको नेतृत्वमा अगाडि बढेको छ।
अहिले पार्टी खोल्नुभयो नि त तपाईँले जनादेश पार्टीको। हजुर हो, त्यसको फाउन्डिङ जो क्यारेक्टर छ त्यो त तपाईँ हो भन्छ नि त, स्टार्टिङ तपाईँबाट भन्नु।
होइन, मान्छेले भन्छन् होइन, तर पनि म के भन्छु भन्दाखेरि कुनै पनि पोलिटिकल पार्टी खोल्नु गलत होइन, गलत होइन, तर त्यसको सकारात्मक सोच हुनु पर्यो, एजेन्डा क्लियर हुनु पर्यो।
हजुर, गलत होइन, होइन, लोकतन्त्रमा खोल्न पाइन्छ। तर यो टाइममा सबै नयाँहरू मिल्न पर्ने ठाउँमा सबैले चाहिँ आफ्नो आफ्नो दोकान खोल्दै गएर देश बन्ला त?
बन्दैन। तपाईँको कुरा म सहमत छु। अब सबै एक हुनुपर्छ। मेरो एउटा प्रस्ताव छ आज तपाईँमाथि, तपाईँसँग होइन, तपाईँको कार्यक्रम मार्फत होइन, म के भन्न चाहन्छु भन्दाखेरि जेनजी पुस्ता पहिला एक हुनुपर्छ। जेनजीहरू जो परिवर्तनलाई लडे, हाम्रो देशमा उनीहरूले चमत्कारिता गरेकै हो, विश्वलाई एउटा सन्देश दिएकै हो, नेपालको जेनजी आन्दोलन सफल भएकै हो, सरकार ढलेकै हो, अन्तरिम सरकार बनेकै हो, जेनजीहरूकै कारणले सुशीला कार्की पहिलोपटक नेपालमा पहिलो महिला प्रधानमन्त्री बनेकै हो। त्यो कुरा भन्न हामीले स्वीकार गर्नु हुँदैन, सत्य कुरा त्यही हो। तर जेनजी आन्दोलन पछिको मुभमेन्टहरू, गतिविधिहरू जसरी प्रभावकारी हुनुपर्थ्यो भएन। र जेनजी आन्दोलनले के गर्यो भन्दाखेरि एउटा सन्देश दिएको हो नि त, भ्रष्टाचारलाई कारबाही गर, सुशासन देऊ, जेनजी आन्दोलन दमन गरेलाई बोलाऊ, बयान देऊ, केरकार गर, डेलिभरी देऊ, जनताको मन जित।
त्यसको लागि हो नि त, तर पार्टी खोल्नको लागि हो र भने
होइन, पार्टी खोल्नु लोकतन्त्रमा छ नि, त्यो गलत होइन, तर जनताको एजेन्डा बोक्नु पऱ्यो क्या।
खोल्न पाइन्छ, खोल्न पाइन्छ हो।
पार्टीले जनताको एजेन्डा बोक्नु पऱ्यो, जनप्रिय बन्नु पऱ्यो, जनताको लागि काम गर्नु पऱ्यो, जनता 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 क्या।
तर पार्टी खोलेर एक सिट पनि आएन भने चुनावपछि त्यसको के औचित्य छ र?
होइन, कुनै पनि पोलिटिकल पार्टीले खोल्ने बित्तिकै चुनाव जित्छ भन्ने पनि हुँदैन। उसको आइडियोलोजी, उसको दृष्टिकोण, विचार, चिन्तन के छ, नेतृत्व कस्तो छ, नीति कस्तो छ।
तर तपाईँले थाहा पाउनु होला, थाहा पाउनु भयो होला अहिले होइन, रासोपामा गएर चाहिँ विवेकशील साझा चाहिँ मिसियो होइन, त्यसले एउटा मेसेज पनि दिएको छ कि नयाँहरू चाहिँ अब मिल्नुपर्छ, अब चाहिँ छुट्टा छुट्टै खोल्ने होइन कि सहकार्य गरेर अगाडि बढ्ने टाइम चाहिँ आयो भन्ने एउटा मेसेज थियो। यसमा के भन्नुहुन्छ?
होइन, यो राम्रो कुरा हो। किन भन्दाखेरि अब नयाँ शक्तिहरू एक भएर जानुपर्छ। चुनावमा मेरो एउटा प्रस्ताव छ, जो जो जेनजी आन्दोलनपछि खोलेको अथवा गत निर्वाचनमा राष्ट्रिय पार्टी बनेकाहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्नति पार्टी अथवा अहिले खोलिएका जनादेश पार्टी अथवा धेरै पार्टीहरू, नयाँ पार्टी आज हर्क साम्पाङदेखि लिएर सबै पार्टी, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, सबै, बालेन शाह होइन, रमन कुमार कर्ण होइन, ठिक छ।
हजुर, त्यसमा तपाईँ आफै पनि
मैले त के भनेको छु भने ऋषि धमला जहिले पनि पोजिटिभली छ नि विश्लेषण गर्छ, एनालिसिस गर्छ, सकारात्मक सोच राख्छ समाजलाई बदल्नको लागि।
होइन, एकदम हो, एकदम एकदम हो, एकदम हो।
हिमेशजी, मेरो भनाइ के छ, ठिक छ, अब एउटा सहमति गरौँ त, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, ऋषि धमला अथवा हिमेश पन्त, इक्जाम्पल, सबै मिलाउँ त ल, मिलाउँ एकपटक।
हजुर,
आउने चुनावमा सबै मिलेर जाउँ, व्यक्तिगत स्वार्थ त्यागौँ। देश सङ्कटमा छ, को प्रधानमन्त्री बन्ने को मन्त्री बन्ने कुरा छोडिदेऊ आजको दिनमा। पद ठुलो कुरा होइन, देश ठुलो कुरा हो, जनता सबभन्दा ठुलो कुरा हो। देश र जनताको लागि काम गरौँ ल, भ्रष्टाचारलाई कारवाही गर्नुको लागि ल बहुमत लिएर आउनु त ल, नयाँ पुस्ता, नयाँ दल, नयाँ अनुहार ल, मेरो यो नयाँ प्रस्ताव हो ल। आज तपाईँको कार्यक्रम मार्फत म पहिलोपटक बोलिराखेको छु।
सायद त सबैले हेरिरहनु भएको होला होइन?
सबैलाई होइन, सबैलाई एक बनाऊ मेरो प्रस्ताव,
हजुर, हो हो हो, होइन, ठिक छ, यो राम्रो प्रस्ताव हो होइन?
सबैलाई।
हजुर।
र म हिमेशजी अर्को कुरा पनि भन्न चाहन्छु, जस्तो काङ्ग्रेस, एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा सानातिना राप्रपा सबै दल, मधेसवादी दल, सबैले नयाँ अनुहारलाई अगाडि बढाउनु त ल। काङ्ग्रेसमा पनि नयाँ अनुहार आउनुहोस्, युवाहरू आउनुहोस्, एमाले युवाहरू आउनुहोस्, नयाँ अनुहार आउनुहोस्, नयाँ नेतृत्व आउनुहोस्, नेपाली कम्युनिस्ट पार्टीमा पनि नयाँ नेतृत्व आउनुहोस् ल, सबै मिलौँ ल, युवाहरू सबै मिलौँ र दुई तिहाई मत युवाहरूको होस् पार्लियामेन्टमा, आगामी पार्लियामेन्टमा उनीहरूले जे चाहन्छ त्यही होस् क्या।
तर त्यसमा त इन्डियाले पनि खेल्छ भन्छन् नि, के हो दाइ?
ठिक छ, पहिला हामी बलियो भयो भने तपाईँ हामी बलियो भयो भने अरूले खेल्न पनि केही गर्न सक्दैन क्या।
इन्डियासँग तपाईँ पनि नजिक हुनुहुन्छ भन्ने खबर चाहिँ के हो खास?
होइन, इन्डियासँगको एउटा मेरो सम्बन्ध छ, किन भन्दाखेरि हामी निकट छौँ भारतसँग, हाम्रो छिमेकी हो भारत। तपाईँले छिमेकी परिवर्तन गर्न सक्नुहुन्छ र? गर्न सकिँदैन नि त। जे भने छिमेकी भने छिमेकी हो नि।
जे होस् एम्बेसीसँग तपाईँ पनि राम्रै छ।
होइन, एमएससीसँग अथवा भारतीय राजदूतावाससँग मेरो मित्रवत सम्बन्ध छ। किन भन्दाखेरि म नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भनेर 35 वर्षदेखि बहस गरेको मान्छे हुँ। नेपाल भारत सम्बन्धको धेरै बहुआयामिक पाटाहरू छन्, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक हरेक पाटाहरू छन्। नेपालको विकासमा फेरि भारतले सहयोग पनि गरिरहेको छ, त्यो कुरा हामीले भुल्नु हुँदैन है। किनभने हामीले सकारात्मक कुरा पनि गर्नुपर्छ कि हामी खालि नेगेटिभ कुरा मात्र गर्छौँ। भारतले नेपालको विकास र समृद्धिमा हरेक परिवर्तनमा साथ दिएको छ। 7 सालदेखि अहिलेसम्मको जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि भारतको भूमिका के हो भने परिवर्तनको पक्षमा छ नि त भारत। त्यसैले जसले परिवर्तनको पक्षमा आफूलाई उभ्याउँछ त्यो सकारात्मक कुरा हो नि त। आज हामीले ठिक छ भारतको गाली गरेर समस्या समाधान हुँदैन, तर नेपालीहरू राष्ट्रियताको मामलामा एकदम तपाईँलाई कोहीसँग पनि कहिले पनि झुकेका छैन। कि नेपालीहरू आफ्नो देशलाई अत्यन्त माया गर्छन्, आफ्नो भूमिलाई अत्यन्त माया गर्छन्। नेपालीहरूको राष्ट्रिय भावनाको कुरा गर्नुहुन्छ नि, यसको ठुलो विशाल हृदय छ क्या नेपालीहरूको। नेपालीहरू कमजोर छैन, नेपालीहरू आफ्नो भूमि एक इन्च पनि कसैले मिच्दाखेरि चुप लागेर बस्दैनन्। त्यति नेपालीहरूमा चाहिँ राष्ट्रियताको भावना छ,
सबै नेपालीमा छ त,
सबै नेपालीमा छ।
तर कोही त पार्टीको झोलेगिरी गर्नेहरू अन्धभक्तहरू पनि त छन् नि
राजनीतिमा हुन्छ यस संसारमा छ नि, सबै मान्छे सर्वगुणले सम्पन्न हुँदैन।
तपाईँको पार्टी।
पशुपतिनाथको मन्दिरमा नजाने पनि धेरै हुन्छ।
यो जनादेश पार्टीको कुरा गर्दै गर्दा अब एलिजा भाउजू पहिला मुभीमा हुनुहुन्थ्यो एज ए हिरोइनको रूपमा हिरोइन बनाउनु खोज्नुभयो होइन। अब मुभी फ्लप भयो, तपाईँले पैसा डुब्यो भनेर स्वीकार पनि गरिसक्नुभयो। अब फेरि तपाईँले चाहिँ नेत्री बनाउनु खोजे हो भाउजूलाई?
मैले बनाउनु खोजेको होइन, कुनै पनि मान्छेलाई अगाडि बढ्नको लागि आफै पहिला अगाडि बढ्नुपर्छ। सक्षमता होइन, क्वालिटी चाहिन्छ, लिडरसिपमा क्वालिटी चाहिन्छ नि, ब्याक सपोर्ट जसको नि हुन्छ।
ब्याक सपोर्ट तपाईँको छ, ब्याक सपोर्ट चाहिँ तपाईँको छ,
तपाईँ आउनुभयो भने मेरो तपाईँलाई समर्थन छ। म के भन्छु भन्दाखेरि एलिजा गौतम आफै आउने हो क्या, आफै बन्ने हो होइन, आफै बन्नुपर्छ।
तपाईँले बनाउने होइन।
किनभने उहाँ यदि राजनीति गर्ने हो भने उहाँले आफै गर्ने हो, जनताको मन जित्ने हो।
किन भन्दा ऋषि धमला पनि आफै बने मान्छे हो।
किन म त जिरोबाट आएको मान्छे हो। म त 7 वर्षको उमेरमा टुरो भएर आमा गुमाएर, 15-16 वर्षको उमेरमा बुबा गुमाएर, टुरो भएर आफ्नो खुट्टामा आफै उभिएर दुःख पाएर काम गरेर 12-13 वर्षको उमेरमा काठमाडौँ आउँदाखेरि यहाँ बसेर आफै भात पकाएर आफ्नो भाँडा आफूले खाएको आफै माझेर कोठामा बसेर आफ्नो लुगा आफै धोएर होइन, आफ्नो जुन छ नि व्यक्तित्व आफै बनाउनुको लागि मिहिनेत गरेर म त दुःखले हुर्केको मान्छे हो। धेरै दुःख गरेको छु मैले। किनभने मान्छेले दुःख गर्न सिक्नुपर्छ, काम गर्न सिक्नुपर्छ। हिमेशी काम गर्दाखेरि मान्छेले कहिले पनि हिचकिचाहट गर्नु हुँदैन। काम गर्न मान्छेले एकदम खुला हृदयले म भन्छु काम गर्नुहोस्, जे गरेर गलत काम नगर्नुहोस्, काम गर्नुहोस्। किन म त काम गरेर आएको मान्छे।
तपाईँलाई पत्रकारितामा चाहिँ केले इन्सपायर्ड गर्यो?
46 सालको आन्दोलन सुरु हुँदै थियो, म जनपराध स्कुलमा पढ्थेँ। त्यतिखेर मेरो भिनाजु हुनुहुन्थ्यो जीवेन्द्र सिंह खडा, धादिङकै हो। उहाँले समालोचना दैनिक निकाल्नको लागि कुरा गरिरहनु भएको रहेछ त्यतिखेर। अब आन्दोलनको लागि उहाँ त आरआर क्याम्पसमा चाहिँ पढ्नुहुन्थ्यो, उहाँ आन्दोलनकारी पनि हो, नेतागिरी पनि गर्नुहुन्थ्यो होइन। त्यसपछि उहाँले एउटा पत्रिका निकाल्न पऱ्यो, लो तपाईँले पनि काम गर्नु पऱ्यो हाम्रो पत्रिकामा भन्नुभयो। को को हुनुहुन्छ भने त्यतिखेर रामचन्द्र भट्टराई, कुसुम भट्टराईको बुवा, अनि त्यसपछि प्रेम तिवारी, जीवेन्द्र सिंह खडा र म मिलेर समालोचना दैनिक ल्यायौँ, डेली पेपर 4जनाले होइन। अरू रिपोर्टरहरू पनि थियो, कम्पोजिटरहरू पनि थियो होइन। अनि डेली पेपर ल्यायौँ हामीले पहिलोपटक नेपालमा। त्यो डेली पेपरमा काम गरेर अनि मलाई उहाँले के भन्नु, जीवेन्द्र सिंह खडाले भने ल तपाईँ काम गर्नुहोस्, दिउँसो स्कुल जाँदाखेरि बिहान बेलुका काम गर्नुहोस् र कुनै समय के थियो भने काठमाडौँमा गर्मीको बेलामा बिहान पढाइन्थ्यो, बिहान पढ्दाखेरि दिउँसो काम गर्नुहोस्। अनि मैले बिहान स्कुल जाँदाखेरि म दिउँसो काम गर्थेँ र बिहान तपाईँको काम गर्दा दिउँसो स्कुल जान्थेँ। त्यसरी मैले काम गरेर हुर्केको मान्छे क्या। बिहान स्कुल हुँदाखेरि म दिउँसो काम गर्थेँ होइन, अनि दिउँसो स्कुल हुँदाखेरि म बिहान काम गर्थेँ। एकदम दुःख गरेर हुर्किएको मान्छे।
अब यो पत्रकारिताकै कुरा गर्दै गर्दा होइन, तपाईँको प्रेजेन्ट गर्ने शैली चाहिँ अलिकति फरक छ क्या। तपाईँ जसरी तपाईँको क्लिपहरू चाहिँ सोसियल मिडियामा पनि आइरहेको हुन्छ होइन, जस्तो अब अहिले जाडो महिना पनि छ, एउटा आइरहेको छ तपाईँको जाडो वात्तै बडो भनेर तपाईँ यसरी एग्रेसिभ हो तपाईँ, यो तपाईँको यो सही स्टाइल हो कि होइन, के हो यो खास?
होइन, चिसो बढ्यो। आज पनि मैले भनेको छु, जस्तो होइन स्टाइल होइन, मैले आज किन राजनीति तात्न थाल्यो, चिसो बढ्न थाल्यो, बालुवाटारमा छलफल बाक्लियो। आज प्रधान सेनापति र प्रधानमन्त्रीको बिचमा भेटवार्ता भयो, प्रधानमन्त्री सेनाको मुख्यालयमा जानुभयो। अनि मैले के भने, अब राजनीति तात्यो, चुनावी माहौल बढ्यो, होइन मौसम पनि परिवर्तन हुँदैछ।
जाडो चाहिँ बढ्यो, मौसम चाहिँ मौसममा
हेर्नु अहिले चिसो छ नि त बेलुका, त्यसैले गर्दा चिसो बढ्दैछ, राजनीति तात्दै।
चिसो छ नि त अहिले हो। अनि जस्तो यही कुरालाई चाहिँ मैले नर्मल वेबाट जाडो भत्तै बढो भन्न पनि सक्छु, तपाईँले जाडो वात्तै बढो भन्नुहुन्छ नि।
त्यो त मान्छेको स्टाइल हो, किनभने अमिताभ बच्चनले कसरी बोल्छन्, तपाईँ कसरी बोल्नुहुन्छ होइन, सलमान खानले कसरी बोल्नुहुन्छ होइन, हाम्रो देशको राजेश हमालले कसरी बोल्नुहुन्छ, त्यो स्टाइलको कुरा हो क्या, बोलीको कुरा हो। मान्छेको चाहिँ आफ्नै किसिमको शैली हुन्छ होइन।
हो शैली हुन्छ,
मदन भण्डारीले भाषण गर्दाखेरि जुरुक्कै मान्छे चाहिँ उठ्थे, उहाँले चाहिँ त्यो जुन टुनी खेलमा भाषण गर्नुहुन्थ्यो होइन, म आउँथेँ उहाँको भाषण सुन्दाखेरि 46 सालको जनआन्दोलनपछि मान्छे रातभरि उहाँले 10 बजीसम्म राति पनि कोही बेला भाषण गर्नुहुन्थ्यो क्या। मान्छे भाषण सुनेर मदन भण्डारीको त्यहाँ बसेर त्यो किसिमको प्रभाव पर्थ्यो क्या मान्छेको।
यो स्टाइल हो नि त होइन। जस्तो तपाईँले चाहिँ तपाईँको केही केही क्लिप चाहिँ भाइरल पनि भयो कि, जस्तो डोनाल्ड ट्रम्पलाई चाहिँ तपाईँले डोनाल्ड टुम भनिदिनु भयो होइन, शिखर धवनलाई शिखर धावत भनिदिनु, यो जाना जान तपाईँले मिस्टेक गरे हो कि होइन?
उहाँको भाषण गर्ने कला थियो।
अब के हो यो खास?
होइन, बोल्दा बोल्दा कोही बेलामा मिस्टेक त हुन्छ किन लाइभमा बोल्दाखेरि, तर कतिपय कुराहरू त्यो आफ्नो स्टाइल पनि हो क्या, सोच पनि हो, चिन्तन पनि हो।
हजुर, यो चाहिँ तपाईँको स्टाइल हो, मिस्टेक हो कि स्टाइल हो?
होइन, यसलाई स्टाइल भन्दैन होइन, होइन कतिपय कुरा मिस्टेक पनि हुनसक्छ। फेरि म रियलाइजेसन गर्छु, आफूले गल्ती गर्दाखेरि गल्ती भए पनि भन्छु बोल्दै जाँदाखेरि होइन, हात नभएको जिब्रो कहिले काहीँ चिप्लिन्छ,
चिप्ले भनेपछि यो डोनाल्ड टुमवाला चिप्लेकै हो।
त्यसलाई त्यही भन्दा पनि हुन्छ।
जस्तो कस्तो भन्दाखेरि तपाईँको पत्रकारितालाई अब कतिले ट्रोल पनि गर्छन्, मिम बनाउँछन्, तपाईँलाई खासै फरक पर्दैन, तपाईँ एकदम चिल मान्छे पनि हुनुहुन्छ होइन। अब सँगसँगै एकचोटि चाहिँ एयरपोर्टमा जुन भैँसी लखटेको वाला चाहिँ जुन काण्ड आयो, के थियो खास?
अहिले एयरपोर्टमा के भइरहेछ भन्ने कुरा त तपाईँलाई थाहा छ नि। अहिले राष्ट्रिय समाचार बनिरहेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको छ भनेर पहिलो रिपोर्टिङ गर्ने पत्रकार म हुँ। तर आज राष्ट्रिय डेलीमा मैले समाचार पढिराखेको थिएँ, 60 अर्ब रुपियाँ घोटाला। मैले त 2 वर्ष अगाडि बोलेको कुरा हो, 1 वर्ष अगाडि बोलेको कुरा हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा पुगेर ल्याएर है एयरपोर्टमा भैँसी चरिरहेछ, यत्रो ठुलो लगानी गरेर बनेको एयरपोर्टमा किन प्लेन उडेन, किन भैँसी चरिरहेछ भनेर मैले उठान गरेको मुद्दा हो। तर बनाए त, तर सत्य रहेछ नि त, त्यहाँ भ्रष्टाचार भएको रहेछ।
त्यसलाई मान्छेले ट्रोल बनाए
मैले त भ्रष्टाचारको काण्डको प्रेमालेलाई त्यहीँ लगेर बहस गराएको थिएँ, पूर्व पर्यटन मन्त्री मैले देखाएको थिएँ।
हो।
त्यतिखेरको पर्यटन राज्य मन्त्री अरुण चौधरीलाई पनि मैले लिएर गएको थिएँ एयरपोर्टमा लगेर है, कहाँ कसरी चाहिँ अनियमितता भएको छ, भ्रष्टाचार भएको छ। अहिले त आयो त मिडियामा, चौतर्फीमा समाचार बनिरहेको छ। किनभने मैले उठान गरेको मुद्दा के थियो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा त्यत्रो अर्बौँ रुपियाँ लगानी गरेर बनेको एयरपोर्टमा प्लेन छैन, जहाज छैन, भैँसी चरिरहेछ।
हो।
त्यो त रिपोर्टरले गर्ने रिपोर्टिङ हो नि त,
कहिलेकाहीँ चाहिँ तपाईँ जस्तो एरोप्लेनभित्र पनि छिरेर रिपोर्टिङ गर्नुभयो, तपाईँलाई त्यहाँबाट निकालियो, त्यो क्लिप पनि आएको थियो,
होइन? यस्तो हो, किनभने मैले प्लेनमा धेरै मान्छेको अन्तर्वार्ता लिएको छु। केपी शर्मा ओलीको मैले अन्तर्वार्ता लिएँ 2074 सालमा उहाँ प्रधानमन्त्री बनेर भारत जाँदाखेरि प्लेनमै लिएँ मैले।
प्लेनमै लिनुभयो,
उहाँ भारतबाट फर्कँदाखेरि, मुम्बईबाट फर्कँदाखेरि मैले प्लेनमै अन्तर्वार्ता लिएको। त्यसपछि मैले बाबुराम भट्टराईको पनि उहाँ प्रधानमन्त्री बनेर 68 सालमा भारत जाँदाखेरि मैले प्लेनमै अन्तर्वार्ता लिएको छु।
तर त्यहाँ चाहिँ किन लफडा भयो?
धेरै नेताको अन्तर्वार्ता लिएको छु।
त्यो जुन लफडा भिडियो आयो नि,
शेरबहादुर देउवाले त्यतिखेर अन्तर्वार्ता दिन चाहनु भएन। मेरो चाहना थियो अन्तर्वार्ता लिने।
त्यो कारणले लफडा आयो।
उहाँले के भन्नुभयो भने पहिला मलाई इन्टरभ्यू दिन्छु भन्नुभयो, प्लेनमै दिन्छु भन्नुभयो। जब प्लेन उड्यो होइन, मेरो चाहना हुन्छ नि अन्तर्वार्ता लिने, पत्रकारको काम त नयाँ काम गर्नु, नयाँ कुरा दिने हो।
हो
प्लेनमै प्राइम मिनिस्टर इन्टरभ्यू लियो ऋषि धमालले, पहिला लिएकै हो। म एकपटक शेरबहादुर देउवाको इन्टरभ्यू लिन्छु भनेर कोसिस गरेँ, तर त्यो कोसिस सफल भएन। पर्यटन मन्त्री प्रेम आले हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, भारत भ्रमणमा जानुभएको थियो। फर्काँदाखेरि मैले अन्तर्वार्ता लिन कोसिस गरेँ, तर अब त्यहाँ के गरेँ भने मान्छेहरूले, एयरहोस्टेसहरूले होइन नजानुहोस्, यहाँ जानु मिल्दैन, प्रधानमन्त्री निस्किँदै हुनुहुन्छ भनेपछि मैले भने ठिक छ, म प्राइम मिनिस्टरलाई भेट्छु। प्राइम मिनिस्टर निस्किनु भयो, मैले त्यहाँको रिपोर्टिङ गरेँ होइन। किन भन्दाखेरि रिपोर्टरको काम भनेको के भने सकेसम्म नयाँ खुराक दिने हो, कुराकानी गर्ने हो क्या जनतालाई।
हो। जस्तो तपाईँलाई चाहिँ होइन एकदमै धेरै यो काजुलाई जोडेर ट्रोल गरिन्छ। यो भनेको तपाईँ कमेडी होइन, कमेडी दरबारमा जानुभयो होइन, त्यहाँ पनि ट्रोल गरियो, उडाइयो होइन।
अब यस्तो कुरा नगरौँ होइन, होइन त्यो कुरा छोडिदिनु, कमेन्ट कुरा छोडिदिनु, यस्तो कुराहरू छ नि अब भन्नेले जे पनि भन्छ, म त्यतिर जान चाहन्न।
यो के हो रिस?
यसलाई म चाहिँ इस्यु होइन, इस्यु होइन, मलाई रिस उठ्दैन, यस्तो कुरा इस्यु नगरौँ, किनभने यस्तो कुरा बोलेर समय खेर फाल्नु हुँदैन।
तपाईँले यो कुरो गरेपछि रिस उठ्छ कि के छ खास यसमा चाहिँ?
किन मान्छेले हामीले नयाँ सोच राख्नुपर्छ, नयाँ चिन्तन गर्नुपर्छ। व्यक्तिगत कुरामा हामीले धेरै बहस गर्ने बेला होइन कि अहिले देश सङ्कटमा छ, विषम परिस्थितिमा छौँ हामी। हामीले व्यक्तिगत कुरा गरेर फलानाले कस्तो गर्छ, के खान्छ, कस्तो लगाउँछ, के गर्छ भन्ने कुरा अहिले समाचार हामीले बनाउनु हुँदैन क्या।
अनि तर यसले त एउटा मान्छेलाई मोटिभेट पनि गर्छ।
होइन पोजिटिभ
जस्तो तपाईँ जिम जानुहुन्छ होइन, यो कुराले त फिजिकल हेल्थको लागि मान्छेलाई मोटिभेट पनि त गर्छ नि।
होइन, म जिम जान्छु बिहान, म 4:30 बजी उठ्छु हिमेशजी, 5 बजे जिममा जान्छु, 6 बजे रेडियोमा पुग्छु, 7 बजे रिपोर्टर्स क्लबमा पुग्छु होइन। मान्छेलाई 2-3 घन्टा भेट्छु, गरिब निमुखा असहाय मान्छेहरू आउँछन्, आर्थिक रूपमा विपन्न मान्छे आउँछन्, मजदुर आउँछन् होइन, विद्यार्थीहरू आउँछन्, पीडितहरू आउँछन्, लौ न मेरो छोरा विदेशमा छ, ठगिरहेछ मेन पावरहरूले, छोरालाई ल्याइदिन पर्यो। धेरै मान्छेको चाहना हुन्छ नि त होइन, विदेशमा नेपालीहरूको पीडा डरलाग्दो छ, लौ न मेरो छोरालाई तपाईँ झिकाउलाई पहल गरिदिनु। म कहाँ धेरै मान्छेहरू आउँछ, गरिब किसान आउँछन्, किसानहरू भन्छ हामीले मल पाएको छैन भनेर मलाई नै फोन गर्छन्, ऊ किसानहरू आएर मलाई नै भन्छन् लौ न ल।
हो, तपाईँ एउटा जिम्मेवार पोस्टमा एउटा राम्रो पत्रकार, एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, यो विषयमा तपाईँसँग हेल्प माग्नु स्वाभाविक पनि हो होइन।
त्यसैले गर्दाखेरि इस्यु मुद्दा म बहस गर्ने मान्छे म हुँ
तर तपाईँ कतिको हेल्थ कन्सियस मान्छे हो? किनकि हेल्थलाई लिएर तपाईँ एकदमै कन्सियस हुनुहुन्छ, जिम जानुहुन्छ होइन, खानेकुरामा मेन्टेन गर्नुहुन्छ होइन, तर यो कुरा त पब्लिकले नोटिस गरिराखेको छ नि त।
होइन। म चाहिँ स्वस्थ मान्छेको जीवनमा छ नि एकदम अनिवार्य आवश्यकता के छ भन्दा मान्छेको जीवनशैलीमा हामीले परिवर्तन हुनैपर्छ। म धुम्रपान गर्दिनँ, मद्यपान गर्दिनँ, धुम्रपान र मद्यपान कहिले गरिनँ मैले जीवनमा।
तर तपाईँले ढाँटा भनेर नै भन्छन् कसै कसैले।
होइन भन्नेले जे पनि भन्छन्, तर मलाई थाहा छ नि त, जाँचेर हेरी हुन्छ होइन।
हजुर
मान्छेले भन्न त सजिलो छ, गाली गर्न सजिलो छ, काम गर्न गाह्रो छ। जस्तो हिमेश पन्त कति मिहिनेत गरेर आएको मान्छे हो नि त आज, तर हिमेश पन्तलाई उडाउन त सजिलो छ एकछिनको लागि, तर त्यसले समाजमा राम्रो सन्देश दिन्छ दिँदैन नि। ऋषि धमला त 14 वर्षको उमेरदेखि, 12-13 वर्षको उमेरदेखि, 8-10 वर्षको उमेरदेखि दुःख गरेर आएको मान्छे हो नि।
हजुर, कतिको हेल्थ कन्सियस हुनुहुन्छ?
एकदम म चाहिँ मान्छेको जीवनमा स्वस्थ किन रहनुपर्छ, उसको खानपान, हिँडाइ लवाइ होइन, उसको बानी व्यवहारमा बढी म एकदम पछिल्लो समय सरोकार राख्छु क्या। एकदम त्यसमा चाहिँ म बढी आफूलाई छ नि अगाडि बढाउन मोटिभेसन गर्न चाहन्छु क्या, सोसाइटीलाई चेन्ज गर्न चाहन्छु।
हो हजुर, हो हो
किनभने मान्छे किन परिवर्तन हुने, किन मान्छे परिवर्तन हुनुपर्छ भन्ने मेरो एउटा सोच छ क्या, सकारात्मक सोच। किन मान्छे पहिला आफैबाट समीक्षा गरौँ न, पहिला आफै सुध्रिनु पऱ्यो, आफै कमी कमजोरी छ भने सुधार्नु पऱ्यो होइन, मैले रियलाइजेसन गर्नु पऱ्यो।
हो
आज म तपाईँ सामु बोलिरहँदाखेरि मेरा कमी कमजोरी छ भने मैले तपाईँलाई भन्न सक्नु पऱ्यो, हिमेश मेरा कमी कमजोरी यो छ, म अबदेखि सुधार्छु, म गल्ती गर्दिनँ, विगतमा मैले गल्ती गरेँ होला।
हो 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 हजुर,
मान्छे अब जीवनमा छ नि एउटा सकारात्मक सोच राखौँ क्या। अब हामीले अहिलेको अवस्थामा जस्तो तपाईँले हेल्थकै कुरा गर्नु, मान्छे हेल्थ कन्सर्न किन हुन्छ भन्दाखेरि स्वस्थ मान्छे जीवनमा चाहिँ अनिवार्य आवश्यक छ क्या।
लाइक हो हेल्थ
किन बिहान उठ्दाखेरि मान्छेले एक्सर्साइज गर्यो भने दिनभरि उसले काम गर्न सक्छ नि त, मान्छे हेल्दी रहनु पऱ्यो नि त।
हो
ऊ 24 घन्टा काम गर्ने मान्छेले त 1 घन्टा आरामले समय छ नि उसले मान्छेको स्वास्थ्यलाई दिनु पऱ्यो क्या।
हो
1 घन्टा उसले एक्सर्साइज गर्नु पऱ्यो, जिम गर्नु पऱ्यो, सकारात्मक कुरा गर्नु पऱ्यो, ऊ हेल्दी बन्नु पऱ्यो, उसले खानपानमा ध्यान दिनु पऱ्यो। धुम्रपान मद्यपान मैले जीवनमा कहिले पनि गरिनँ, तर पनि कतिपय मान्छेले ऋषिले खायो कि भन्छ। अब भन्ने मान्छेलाई मैले के गर्न सक्छु र?
यो तपाईँको यति धेरै एनर्जी छ होइन, त्यो बोलेको बोले पनि गर्न सक्नुहुन्छ नि। अब यसको राज चाहिँ के हो खास? अब यही नै हो कि मान्छे हजुर पोजिटिभ थिङ हो।
होइन, मिहिनेत हो मान्छे हो के अरे
हो
पोजिटिभ थिङ्किङ हो नि त मान्छेलाई, सकारात्मक सोच भन्छु म।
हो हो
किन भन्दाखेरि मान्छेले आफूलाई नकारात्मक कुरा गर्न थाल्यो भने ऊ नकारात्मक भएर समय बिताउँछ क्या। उसले गाली गलोज होइन, द्वन्द्व विवाह झगडामा म दिनभरि बिताउँछ नि त। जब उसले बिहानदेखि ओहो राम्रो कुरा गर्नुपर्छ है, उसले चाहिँ बिहानै तपाईँसँग हिमेशजी गुड मर्निङ, के छ आज, ठिक हुनुहुन्छ, तपाईँको दिन आज शुभ रहोस् भनेर मान्छेले जब आफ्नो काम सुरु गर्छ नि त्यो मान्छे सफल हुन्छ क्या।
हो हो
ए छोड्दे, त्यसलाई गाली गर्नुपर्छ, त्यसले के काम गरिरहेको छ र, त्यो दिनभरि हिँड्छ खान्छ ठग्छ भन्यो भने त्यो मान्छेको दिनभरि त्यही शब्दले समय खेर फाल्छ क्या।
हो हो
त्यसैले मान्छेले बिहान उठ्दाखेरि एउटा सकारात्मक सोच राखेर उठ्नु पऱ्यो कि आज म राम्रो काम गर्छु, हिजो मैले राम्रो काम गर्न सकिनँ, म आज सुध्रिन्छु, सुधार्छु, सोसाइटीलाई चेन्ज गर्छु।
हो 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 नि, हो नि।
मेरो छ नि भित्री मन चाहिँ सफा हुनु पऱ्यो क्या। हिमेश, मान्छेको मन सफा भयो भने संसारमा उसले जे पनि गर्न सक्छ।
हो हो। होइन, तपाईँलाई डर चाहिँ कतिको लाग्छ?
गल्ती गर्न चाहिँ मलाई डर लाग्छ है साँच्चीकै पछिल्लो समय है।
कसले?
किन भन्दाखेरि मान्छेको जीवनमा त्यस्तो दिन पनि आउँदो रहेछ होइन, पहिला मतलबै थिएन होइन।
हो, हो।
तर अब जब मान्छे तपाईँको एकदम जनताको बिचमा जान थाल्यो, जनतासँग उसको चाहिँ घुलमिल हुन थाल्यो, जनतासँग उसको सम्बन्ध जोडियो, उसले जनताको लागि काम गर्न थालेपछि मान्छे ओहो मैले कमी कमजोरी गर्ने हो कि, मैले कुनै गल्ती गर्दाखेरि सोसाइटीलाई, समाजलाई, देशलाई यसले चाहिँ क्षति पुर्याउँछ, घाटा पुर्याउँछ भनेर म चाहिँ आफै छ नि बोल्नुभन्दा पहिला 10 कुरा छ नि अब तपाईँलाई सोध्छु क्या, 10 पटक सोध्छु क्या इमेजिन।
हो। उम्, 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 उम्। हो।
अब अहिले म तपाईँसँग अन्तर्वार्ता गरिरहेको छु होइन, अब भनौँ न मैले दिइरहेको छु तपाईँलाई अन्तर्वार्ता होइन।
अँ।
अब मलाई मान्छेले हिमेशजीले त प्रश्न सोध्नुभयो, तर मैले तपाईँको प्रश्नको सहज रूपमा मैले उत्तर दिएँ भने मलाई राम्रो भयो, किनभने हिमेश पन्त र ऋषि धमलाको बिचमा त राम्रो कुराकानी भएछ भन्यो भने राम्रो भयो नि त होइन, यिनीहरू झगडा गरेछ भने त्यसले गर्दाखेरि के भने कतिपय कुराहरू जस्तो कन्टेन्टकै कुरा गर्दाखेरि अब तपाईँ अहिले भर्खरै चाहिँ अब तपाईँ अब कमेडी दरबारबाट आफ्नो एउटा छ नि एउटा मिडिया हाउस खोलेर तपाईँ आउनुभयो नि त अगाडि केही गर्छु भनेर, किनभने त्यो त राम्रो कुरा हो नि त।
उम्, उम्। अँ। उम्, उम्। हो। उम्, उम्,
पहिला आफ्नो मिडिया हाउसलाई तपाईँले बलियो बनाउन सक्नुभयो भने, यसलाई चाहिँ सबल र सक्षम बनाउन सक्नुभयो भने त तपाईँले 8-10 जना रोजगारी दिनुभयो भने त के हुन्छ, तपाईँको पेसामा तपाईँको छ नि पेसन क्या त्यो हुन्छ क्या।
उम्। एक्ज्याक्टली, हो, हो। त्यसो भए एउटा गीत गाइदिनुहोस्।
गीत गाउन आउँदैन म तपाईँलाई, अरूलाई मैले धेरै अन्तर्वार्तामा आएको छ नि गायक गायिकाहरूसँग अन्तर्वार्ता गरिरहँदाखेरि गीत गाइदिनुहोस् भन्दाखेरि त्यो त एउटा ठुलो इस्यु बन्छ होइन।
हजुर। गीत गाइ हो।
तर जीवनमा मलाई गीत गाउन आएन, आज तपाईँ गाउनुहोस्, तपाईँ र म मिलेर गाउँला नि त ल।
मलाई त आउँदैन। अनि तर अस्ति तपाईँको इन्टरभ्यू सेटमा चाहिँ सुरक्षा पन्तले तपाईँलाई डान्स सिकाएको भिडियो पनि आइरहेको थियो।
ओ एकदम
यो दाइलाई डान्समा पनि इन्ट्रेस्ट हो?
होइन। अब त्यो दिन किनभने अब उहाँको फिल्म आइरहेको थियो होइन, अब उहाँको फिल्म राम्रो होस् भन्ने मेरो चाहना थियो, चलोस् भन्ने मेरो चाहना थियो।
हो, हो, हो।
उहाँले चाहिँ ल आज डान्स गरौँ भन्नु ठिक छ भनेर मैले अस्ति तपाईँलाई यो जेनजी आन्दोलनपछि होइन म फेरि इलाम पुगेँ।
हजुर।
इलाममा त जसरी बाढी पहिरो गएको थिएँ नि, ठुलो तपाईँको त्यहाँ जनधनको क्षति पनि भयो, त्यहाँ पुगेँ।
बाहिर बाहिर हो। हो।
अब त्यहाँ पनि इलामवासीले तपाईँ नाचिदिनु पऱ्यो इलामको बारेमा भनेर भने क्या। मैले भन्नु खोजेँ त्यहाँको स्थानीय जनताहरूको मागलाई, उनीहरूको चाहिँ आग्रहलाई मैले हार्न सकिनँ क्या। इमेज चाहिँ कतिपय कुराहरू म जनताको एजेन्डासँग चाहिँ अलिक सचेत हुन्छु क्या, जनताप्रति मेरो उत्तरदायित्व जिम्मेवारी छ क्या।
उम्, उम्। उम्। उम्, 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 उम्। हो, हो। अनि तपाईँ एकदमै रमाइलो मान्छे पनि हुनुहुन्छ क्या होइन? अब सबै मान्छे त्यस्तो पनि हुँदैन। अब कोही चाहिँ भेट्दाखेरि अलिकति डिप्रेसिभ मान्छे जस्तो देखिन्छ। तपाईँ चाहिँ अल the time चाहिँ एकदम रमाइलो क्या, आनन्दले इन्टरभ्यू पनि आनन्दले लिने, ब्याक अफ स्क्रिन क्यामेरा पनि एकदमै रमाइलो मान्छे। अल the time यस्तो हुनको लागि चाहिँ के गर्नुपर्छ खास?
सबभन्दा ठुलो कुरा मान्छेले आफ्नो काममा दत्तचित्त भएर लाग्नुपर्छ। किनभने मेरो दायित्व जिम्मेवारी के छ भने म 4-5वटा मिडियाको नेतृत्व गर्छु।
हो। हो।
म रिसाएँ भने, मैले गल्ती गरेँ भने उहाँहरूको भविष्य सङ्कटमा पर्छ क्या।
हो।
मेरा साना कमी कमजोरीले आज 400-500 मान्छेले रोजगारी पाइराखेका छन्, उनीहरूलाई चाहिँ छ नि क्षति हुन्छ क्या।
राइट।
त्यो म चाहिँ नहोस् भन्ने पक्षमा छु क्या। जो मान्छे मसँग काम गर्नु, जस्तो तपाईँ मेरो मित्र हो, कमेडी दरबार अब प्राइम टाइम टेलिभिजनको सो हो होइन, कमेडी दरबारले राम्रो पनि गर्यो, तपाईँको प्रस्तुति त जबरजस्त भयो होइन, तपाईँलाई धेरै मान्छेले चिने, मन पराए, हिमेश पन्तको एउटा आइडेन्टिटी बन्यो नि त सोसाइटीमा।
हो। हो। हो नि।
आज गाउँघरमा जाँदाखेरि पनि ए तपाईँ कमेडी दरबारको हो भन्ने एउटा जनमत त बन्यो नि।
हो। एक्ज्याक्टली।
तर आज तपाईँले जुन प्रकाश सञ्चालन गर्नुभयो यो त राम्रो कुरा हो, किनभने तपाईँले जुन सिप, क्षमता, अनुभव जुन सँगाल्नुभयो नि त्यसले तपाईँलाई के फाइदा हो भने तपाईँ अब आफ्नै छ नि लगानीमा, आफ्नै एउटा व्यवसायमा आउनुभयो, त्यो सक्षमता हो नि त, लिडरसिपको क्वालिटी हो क्या त्यो संसारमा।
हो। राइट। हो, हो।
किनभने मान्छेहरूले आफूले काम गरिसकेपछि तपाईँले त्यो सिकेको ज्ञान, क्षमता, अनुभवलाई चाहिँ एउटा रूपान्तरण गरेर त्यसलाई बदलेर तपाईँ चाहिँ अब म केही गर्छु भनेर आउनु भएको छ।
हो।
अहिले सोसियल मिडियाको जमाना छ, प्रकाशको जमाना पनि छ, फेरि यो एकदम चलाए पनि छ।
हो नि। हो, हो, हो। अनि जस्तो तपाईँ दिनमा 2 घन्टा मात्रै सुत्नुहुन्छ अरे, किन?
अब म तपाईँसँग अहिले बोलिरहेको छु, 10 बज्न लाग्यो होइन, त्यसपछि 4-5वटा मिटिङ मैले एटेन्ड गर्नु छ।
हजुर। हो, हो। अब्बा।
घर पुग्दाखेरि म 1 बज्छ, कोही बेला 1:30 बज्छ।
हो।
तपाईँ अनुमान गर्नुहोस्, 1:30 बजे घर पुग्यो भने चाहिँ 2 बजे सुत्छ, 4:30 बजे त उसले उठ्नै पर्ने छ,
हजुर। ल। हो।
5 बजे त ऊ जिममा पुग्नै पर्ने छ, 6 बजे त ऊ अनिवार्य रेडियोमा पुग्नुपर्ने छ नेपाली बसमा।
अनि अँ।
आजसम्म हिमेशजी मैले 8 वर्ष भयो जनता जान्न चाहन्छन् कार्यक्रम टेलिभिजनमा चलाएको, एक दिन पनि मैले रिपिट गरेको छैन
होइन, तपाईँले 2 घन्टा सुतेर कसरी पुग्छ क्या?
होइन, अहिलेसम्म पुगिरहेको छु। म 2-3 घन्टा सुत्छु होइन। अब 10 बजे तपाईँसँग बोल्दाखेरि पनि मैले बिहान रेडियोमा जसरी म बस चलाउँ त्यसरी बोलिरहेको छु होइन।
अँ।
त्यसले गर्दाखेरि मेरो भनाइ कहाँनिर छ भने मान्छेमा छ नि सकारात्मक सोच राख्नुपर्छ। मान्छे एकताले जन्मिसकेपछि धरतीमा केही गरेर जानुपर्छ होइन। जतिसुकै ठुलो मान्छे भए पनि, जतिसुकै धनी मान्छे भए पनि जाने त एक दिन आर्यघाटै हो। उसले लाने त केही छैन, नाङ्गै जाने हो।
हो।
हामी नाङ्गै जन्मेको, जाने पनि नाङ्गै हो। त्यसैले बाँचुन्जेल राम्रो गरौँ, सकेसम्म राम्रो गरौँ, नराम्रो कहिले पनि नगरौँ। पछिल्लो समय मेरो एउटा थेगो छ क्या, राम्रो गरौँ सकेसम्म, नराम्रो नगरौँ।
हजुर।
एकपटक त मर्न परिहाल्छ मान्छे जीवनमा छ नि सधैँभरि।
यो त मनोज गजुरेलको भन्दा पनि खराब सायरी हो। राइमिङ मिलेन।
मिलेन। मनोज गजुरेलसँग तपाईँले पनि काम गर्नुभयो नि त, मान्छे गजबको हुनुहुन्छ नि।
हो, एकदमै।
अब एकदम मनपर्छ मलाई मनोज गजुरेलजीको एउटा बानी के राम्रो छ भने उहाँ क्षमता भएको मान्छे हो, अभूतपूर्ण क्षमता छ र मिहिनेती पनि हुनुहुन्छ, साथीभाइलाई सहयोग पनि गर्नुहुन्छ।
कस्तो लाग्छ तपाईँलाई? हो हो
उहाँमा एउटा राम्रो पक्ष के छ भने अरूको छ नि राम्रो चाहनुहुन्छ क्या। जस्तो म के चाहन्छु भन्दाखेरि यदि कोही मान्छेले क्षमता प्रदर्शन गरेको छ, क्षमता देखाएको छ, प्रस्फुटन गरेको छ भने त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
हो हो
अब मेरो जीवनमा म किन खुसी छु भन्दाखेरि हिमेश पन्तसँग मेरो उठबस भयो, सहकार्य भयो, तपाईँको मैले धेरै अन्तर्वार्ता लिएँ, कुराकानी गरेँ होइन। 4-5 वर्षमा तपाईँसँग मैले 8-10 पटक अन्तर्वार्ता लिएँ, तपाईँको कुरा जनताले मन परायो। म अहिले तपाईँ कहाँ किन आएँ त मायाले हो नि त, आत्मीयताले हो नि त।
हो हो
मान्छेको मन जित्यो क्या, तपाईँले मेरो मन जित्नुभयो, मैले तपाईँको मन जितेँ।
एकदम हो हो
संसारमा त्यही हो क्या, माया, स्नेह, सम्मान, इज्जत भनेको एक आपसमा विश्वास हो क्या।
राइट हो।
विश्वासले गर्दा म तपाईँलाई जतिसुकै छ नि, आज म हिजो अस्तिदेखि तपाईँसँग कुरा गरेँ सक्छ, म हिजो अस्ति तपाईँ कहाँ आउन चाहन्थेँ होइन, किनभने तपाईँलाई म हार्न सक्दिनँ, किन त्यो एउटा मायाले छ नि हामीलाई एउटा गाँसेको छ क्या सम्बन्ध।
हो हो माया हो हो हो।
सबभन्दा ठुलो कुरो माया हो क्या संसारमा।
जस्तो मनोज गजुरेलको कुरा गर्दै गर्दा अहिले अर्को एकजना कमेडियन जो सीताराम कटेल धुर्मुस, उहाँको विषय एकदम चर्चामा छ, जुन रङ्गशालाको विषय छ, यसलाई कसरी हेर्नुभएको छ?
होइन। सीताराम कटेल धुर्मुसजीमाथि अन्याय भएको, राज्यले गलत निर्णय गरेको। म त भन्छु अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई, विगतको सरकारले गल्ती गर्यो। त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, माओवादी र एमालेको चाहिँ एकीकरण भएको थियो। कम्युनिस्ट पार्टीको अध्यक्ष दुईवटा थियो नि त, एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, अर्को प्रचण्ड हुनुहुन्थ्यो।
हो
रेणु दाहाल चाहिँ भरतपुर महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँदाखेरि त्यतिखेर त सभापति रेणु दाहालले पनि साथ दिएको हो नि त, म सहयोग गर्छु भनेर भनेको हो नि त।
हो
तर पछि आएर रङ्गशाला बन्दै थियो, धुर्मुसले मिहिनेत गर्नुभयो, दुःख गर्नुभयो, पैसा खोज्नुभयो, माग्नुभयो। एउटा कलाकार नाम चलेको हास्य व्यङ्ग्य क्षेत्रको दिग्गज व्यक्ति, हाम्रा देशका नेतालाई धेरै सपोर्ट गरेको, केपी शर्मा ओलीको धेरै क्यारिकेचर गर्ने मान्छे हो नि त।
हो
उहाँले प्रधानमन्त्री हुँदाखेरि त्यतिखेरै यो समस्याको समाधान गर्दै अब हुन्थ्यो। अस्ति पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, गर्नु भएन।
तर गर्नु भएन,
उहाँलाई पैसा दिएको भए हुन्थ्यो नि। 18 करोड रुपियाँ धुर्मुसलाई दिन के गाह्रो थियो? सिधै हाम्रो देशमा अर्बौँ रुपियाँ भ्रष्टाचार गर्छन्।
गर्नु हो नि।
अब एकजना कलाकारले मलाई बचाइदेऊ, न्याय देऊ भनेर भौतारिरहेछ, सडकमा कराइरहेछ, राज्यसम्म त बेखबर छ। म त भरतपुर महानगरपालिका मेयर रेणु दाहाललाई भन्न चाहन्छु, अब उहाँले ऐन कानुनको कुरा गर्नुभएको छ कि ऐन कानुनको कुरा नगर्नुहोस्।
हो
जेनजी पुस्ताले चाहेको भए यहाँ यो संविधान पनि फाल्थ्यो, त्यो ठुलो जनविद्रोह भएको थियो नेताहरूको कारणले, गलत सोच चिन्तनको कारणले, भ्रष्टाचारी सोच र चिन्तनको कारणले, भ्रष्टीकरणको कारणले गर्दाखेरि अहिले सीताराम कटेल धुर्मुसमाथि जुन राज्यले छ नि अन्याय गरेको छ, म त रेणु दाहाललाई भन्छु 18 करोड रुपियाँ तुरुन्त निकासा गरिदिनुहोस्, कलाकारको जीवन रक्षा गर्नुहोस्। यदि धुर्मुसजीलाई केही भयो भने यसको जिम्मेवारी राज्यले लिनुपर्छ।
त्यसको लागि तपाईँले पनि आवाज उठाइरहनु भएको छ नि।
होइन, मैले उठाइरहेको छु, मैले हिजो पनि बोलेँ, धुर्मुसजी राम्रो मान्छे हो, उहाँसँग मेरो लामो सम्बन्ध हो। मैले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनको लागि पनि मैले उहाँलाई त्यतिखेर अफिसमै गएर पैसा दिएको मान्छे, म र एलिजा गौतम मेरो मिसेस गएर पैसा दिएर ल है अगाडि बढ्नुहोस् भनेर मैले भनेको मान्छे हो। किन भन्दाखेरि कसैले राम्रो काम गर्छ भने त्यसलाई साथ दिनु पर्दैन र हिमेशी, हाम्रो दायित्व जिम्मेवारी होइन।
हो 100% हो।
एकजना कलाकारले राज्यले गर्न सकेको काम गरे होइन, त्यत्रो ठुलो क्रिकेट रङ्गशाला बनाएको होइन। आज आएर उहाँमाथि गाली गर्ने, उहाँलाई चाहिँ सहयोग नगर्ने, ऐन कानुन र संविधान बाधक छ भनेर भन्न मिल्छ? राज्यले चाह्यो भने तुरुन्त ऐन कानुन सच्याएर त्यसलाई बदलेर पनि सहयोग गर्न सक्छ।
हो नि, हो नि। अब जस्तो रवि लामिछानेको विषयमा पनि तपाईँले बोलिरहनु भएको छ होइन, तपाईँको सम्बन्ध कस्तो छ भन्ने कुराहरू पनि जनताहरूले जान्न खोजेका छन्। उहाँलाई प्रतिशोध साधियो भन्छन् नि, के हो खास?
रवि लामिछानेलाई पनि राज्यले निकै दुःख दियो क्या। तत्कालीन सरकार भन्छु म, केपी शर्मा ओलीको सरकार भन्छु होइन, त्यसअघिको सरकार भन्छु म। किन भन्दाखेरि एकजना सञ्चारकर्मीले एउटा दल खोलेर राष्ट्रिय पार्टी बनाएर राष्ट्रिय जनता पार्टीको अध्यक्ष भएर उप प्रधानमन्त्री गृहमन्त्री बनिसकेको व्यक्ति हो नि त। जे भए पनि उहाँलाई त राज्यले के भन्न सक्नु, नयाँ अनुहार आयो, नयाँ फेस आयो, दलहरूले छ नि अब काम गर्नुहोस् है, हामी तपाईँको साथमा रहनेछौँ, तपाईँलाई सहयोग गर्छौँ, अब हामीले देश बदल्नु छ, बनाउनु छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ। हामीले त त्यो भन्ने हो नि त, त्यो भन्ने हो नि त।
हो।
रविजीमाथि प्रतिशोध साध्यो, म भन्छु रवि लामिछाने अब रिहा हुन सक्ने सम्भावना छ छिटै। उहाँ जेलबाट निस्किसकेपछि हामी एउटा सहमति र सहकार्य गर्नै पर्छ भन्छु म। हामीले पूर्वाग्रही भएर सोच्नु हुँदैन। हिमेशजी, म कोही प्रति पनि पूर्वाग्रही छैन जीवनमा। म त आज यदि तपाईँ र म यहाँ टक सो गरिरहँदाखेरि, तपाईँ र म कुराकानी गरिरहँदाखेरि म माथि कसरी आक्रमण गर्न आयो भने पनि म हात मिलाएर सहृदय भन्ने छु। रवि लामिछानेलाई राज्यले धेरै दुःख दिएकै हो। मलाई के विश्वास छ भन्दा न्यायमूर्तिहरू, न्यायपालिकाप्रति मेरो आस्था सम्मान छ। नेपालका न्यायमूर्तिहरू निर्भीक छन्, न्यायपालिकाप्रति जनताको अझै पनि आस्था छ, विश्वास छ। त्यसैले अब न्यायपालिकामा गएको छ यो मुद्दा, रविजीको मुद्दा। मलाई लाग्छ बुटोल उच्च अदालतमा फेरि पनि बहस हुँदैछ, रविजीलाई अदालतले रिहा गर्न पनि सक्छ। त्यसैले आजको दिनमा नयाँ दल, नयाँ शक्ति मिलेर जानुपर्छ। र सबैलाई म भन्न चाहन्छु, व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ, राष्ट्रिय हितलाई सर्वोपरि ठानौँ, दलभन्दा पनि माथि उठौँ, देश बनाऔँ र देश बनाउन सबै युवा शक्तिहरू मिलौँ। रविजीलाई पनि हामी अब सँगै मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्न चाहन्छु।
काठमाडौँको मेयर बालेन शाहलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
बालेन शाहका राम्रा पक्षहरू पनि छन्। अब नकारात्मक कुरा गर्दाखेरि त धेरै मान्छेहरूले उहाँको बारेमा चाहिँ पछिल्लो समय आलोचना गर्छन्। बालेन शाहले काठमाडौँ महानगरपालिका त राम्रो बनाउनु भयो नि त, त्यसलाई गलत रूपमा हामीले हेर्नु हुँदैन। उहाँका व्यक्तिगत जीवनहरूमा छ नि केही कुराहरू आयो होला नि, उहाँले चाहिँ सोसियल मिडियामा लेखेका छ नि, विषयवस्तुले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्यायो होला।
तपाईँले त्यो फिल हुन्छ?
कतिपयले चाहिँ उहाँले गल्ती गर्नुभयो, उहाँ चाहिँ राति छ नि के के खाएर लेख्नुहुन्छ भन्छन् क्या, होइन? मान्छेले भन्न त सजिलो छ, तर बालेन शाहले गरेको राम्रो कामको पनि प्रशंसा गरौँ न, किनभने उहाँले काठमाडौँ महानगरपालिकामा आइसकेपछि सुधारको लागि प्रयत्न गर्नुभएको छ क्या।
भन्न सकिन्छ।
आज महानगरपालिकाको रूप त परिवर्तन भएको छ नि त।
त्यो भनेपछि दाइको चाहिँ यो राजनीतिमा आउने तयारी हो भनेपछि
होइन, म सबैलाई भन्छु, बालेन शाहलाई पनि भन्छु, मिलेर जाउँ, देश बनाउँ।
अब आउने इलेक्सनमा तपाईँको चुनाव लड्ने सम्भावना कति छ?
अब राजनीतिमा आइसकेपछि मान्छेहरूले असम्भव कुरा केही पनि हुँदैन। तर अहिलेसम्म हिमेशजी म राजनीतिमा आउँछु भनेर मैले घोषणा गरेको छैन। धेरै मान्छेले भनेका छन् ऋषि धमला अब राजनीतिमा आउनु पर्यो, तपाईँको अनुभव छ पत्रकारितामा 30-35 वर्ष तपाईँले राजनीति पत्रकारिता गर्नुभयो, 46 सालदेखि अहिलेसम्म जेनजी आन्दोलनसम्म तपाईँ सक्रिय हुनुहुन्छ, तपाईँसँग जुन अनुभव छ, अब देश निर्माणमा, विकासमा, समृद्धिमा, भ्रष्टाचार अन्त्य र सुशासनमा तपाईँको त्यो अनुभवहरू, क्षमताहरू प्रदर्शन गर्नुहोस् भन्नेहरू पनि छन्, होइन?
चाहिन्छ भन्छ।
मलाई त 2064 सालमा संविधान सभाको निर्वाचन भइरहँदाखेरि धादिङबाट चुनाव लड्नुपर्छ भनेर काङ्ग्रेस सभापति तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रस्ताव गर्नुभएको थियो। त्यो कुरा रामनाथ अधिकारीलाई थाहा छ। मैले अस्वीकार गरेँ।
किन अस्वीकार गर्नुभयो?
मैले के सोचेँ भने पत्रकारिता अझै पनि मेरो लागि गर्न बाँकी छ गिरिजा, म पत्रकारिता गर्न चाहन्छु, म पत्रकारिता गर्नको लागि जन्मिएको मान्छे भनेर म गइनँ।
ओके। तर पछिल्लो समय देवालले भने उठ्नुहुन्थ्यो होला सायद।
होइन, देउबाले पनि भनेको थियो मलाई 70 सालमा देउबाले चाहिँ भन्नुभएको थियो, शेरबहादुर देउबाले।
तपाईँले काङ्ग्रेस बाट मात्र किन अफर आयो, अरूबाट किन आएन?
होइन, एमालेबाट नै आएको हो।
आएको
मलाई सुन्नुहोस्, म अहिले कुनै पनि पोलिटिकल पार्टीमा म छैन, तर म डेमोक्राट हो, म लोकतन्त्रवादी हो।
हुनुहुन्न? हो
म त्यो कुरा भन्न तपाईँलाई लजाउँदिनँ क्या, त्यो किन सत्य कुरा बोल्नुपर्छ होइन।
हो ठिक छ, हो हो नि, हो हो।
त्यसैले गर्दाखेरि वास्तविकता भन्नु पनि पर्छ, डराउनु पनि हुँदैन मान्छे। तर म लोकतन्त्रमा विश्वास गर्छु, विधिको शासन कानुन राज्यमा विश्वास गर्छु।
चुनाव उठ्नुभयो भने तपाईँको चोइस धादिङ कि अरू नै क्षेत्र हुन्छ?
म देशभरि जहाँ गएर पनि चुनाव लड्न सक्छु होइन, देशभरि, किनभने म त देशको मान्छे हो नि त।
हजुर, तर जन्मेको ठाउँ त धादिङ हो नि तपाईँको।
होइन, धादिङलाई मैले पनि जति काम गर्नु पर्छ धादिङको लागि, तपाईँ हामी मिलेर काम गर्नु छ। धादिङमा धेरै सम्भावना छ, विकास गर्नु छ होइन। बत्ती मुनिको अँध्यारो छ नि।
धादिङलाई कसरी सम्झिनुहुन्छ तपाईँले? जन्मभूमिलाई कसरी सम्झिनु?
अहिले जन्मभूमि आफू जन्मेको ठाउँमा हिमेशजी मलाई तिनवटा कुरा अहिले पनि म सम्झन चाहन्छु। आफूलाई जन्म दिने आमा बुवालाई कहिल्यै नबिर्सनु, आफू जन्मेको ठाउँलाई कहिल्यै नबिर्सनु, र आफूलाई ज्ञान दिने गुरुलाई जहिले पनि सम्मान हो। यो तिनवटा कुरा मान्छेले कहिल्यै भुल्नु हुँदैन जीवनमा। त्यसैले आफू जन्मेको ठाउँ, म जन्मेको ठाउँलाई त म कहिल्यै बिर्सनै सक्दिनँ। धादिङको विकास र समृद्धिमा, प्रगति र उन्नतिमा म लागि पर्नेछु। म त्यहाँ चुनाव लडे पनि नलडे पनि धादिङको चाहिँ जनताको छ नि सुखमा धादिङको जनताको समस्यामा, पीडामा, दुःखमा जहिले पनि साथ दिन्छु। त्यहाँको जनतालाई खुसी राख्न म पहल गर्नेछु।
तपाईँको पहिलो चोइस चाहिँ कुन जिल्ला हो त चुनावको लागि?
होइन, मलाई धेरै जिल्लाबाट अफर आएको छ, अहिले म घोषणा गर्दिनँ, किनभने जब म राजनीतिमा आउँछु भनेर घोषणा गर्छु तपाईँलाई पहिलो अन्तर्वार्ता दिनेछु र भन्नेछु म फलानु निर्वाचन क्षेत्रबाट चुनाव लड्छु भनेर।
यो भुल्न पाइन्न नि फेरि पहिलो चाहिँ म।
एकदम
आइया। अब जस्तो राजेश हमाल पनि राजनीतिमा आउनुपर्छ भन्नेहरू पनि छन् होइन? तपाईँको एउटा क्लिप भाइरल पनि भएको थियो कि राजेश दाईसँगको हे गरे वाला क्लिप थियो, त्यो कारणले पनि अहिले म सोध्दै थिएँ कि तपाईँलाई डर कतिको लाग्छ भनेर होइन?
होइन, लाग्दैन त्यो त मलाई राजीको र मेरो उहाँले मलाई सिकाउनु भयो होइन, मैले अभिनय गरेँ त्यो।
हजुर।
राजेश हमाल मलाई मनपर्ने कलाकार हो, महानायकै हो।
हजुर।
यो देशमा छ नि पढेको, बुझेको, जानेको, देश विदेश घुमेको, सबै कुराले खारिएको राजेश हमाल।
हो। हो।
म त भन्छु राजेश हमाल राजनीतिमा आउनुपर्छ, चुनाव जित्नुहुन्छ उहाँले। चुनाव जितेर उहाँ त महत्त्वपूर्ण ठाउँमा पुग्न पनि सक्नुहुन्छ, मन्त्री बन्न पनि सक्नुहुन्छ। उहाँलाई परराष्ट्र मन्त्री बनाउनुपर्छ भन्ने दबाब पनि थियो, किनभने उहाँको बुवा राजदूत पनि भएको व्यक्ति हो होइन, परराष्ट्र मामलामा ज्ञान भएको व्यक्ति पनि हो।
हो।
भोलि प्रधानमन्त्रीको उम्मेदवार राजेश हमाल किन बन्न नसक्ने? असम्भव केही छ र संसारमा? म भन्छु आगामी निर्वाचनमा 8-10 जना नयाँ अनुहार आउन सक्छ नि प्रधानमन्त्रीको रूपमा।
हो।
रवि लामिछाने, बालेन शाह, राजेश हमाल, गगन थापा, होइन जो तपाईँ सबै प्रधानमन्त्रीको रूपमा क्या, कुलमान घिसिङ, सबै अनुहार आउन।
ऋषि धमला। हो नि।
म त भन्छु इभन दुर्गा प्रसादलाई पनि मैले आन्दोलन रोक्नुहोस्, तपाईँ चाहिँ राजनीतिमा आउनुहोस्, दल खोल्नुहोस् भने क्या मैले, किन अहिले आन्दोलन नगर्नु हो, सबै मिलेर देश बनाऊ, देश बनाऊ न, नयाँ पुस्ता मिलाउँ।
तपाईँ राजावादी
योगेश भट्टराई पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
हो कि गणतन्त्रवादी?
म जनतावादी, जनता
यो त डिप्लोमेटिक आन्सर दिनु हो ठ्याक्कै भन्दाखेरि। तपाईँ हुन त अब डेमोक्रेटिक आफूले आफूलाई भनिसक्नु।
होइन, मैले भने म लोकतन्त्रवादी हुँ, तर पनि अब एउटा कुरा चाहिँ म भन्छु है, नेपालको राज संस्थाको बारेमा जाँदा जाँदै
हजुर। हो।
ठ्याक्कै नेपालमा ठुलो परिवर्तन भयो 62-63 सालको जनआन्दोलनपछि, 65 सालको संविधान सभाको निर्वाचनपछि यो कुरा गर्न, 64 सालमा संविधान सभाको निर्वाचन भएपछि पहिलो बैठकको कुरा गर्न चाहन्छु म।
हो हो।
त्यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणी छोडेर निस्किँदाखेरि पनि निर्धक्कका साथ निस्किनु भयो क्या, उहाँले देश छोड्नु भएन। देशप्रति उहाँको जुन किसिमको इमान्दारिता, जनताप्रति उहाँको जुन किसिमको माया, स्नेह, प्रेम देशप्रतिको छ नि, राष्ट्रवादी मान्छे हो नि त।
त्यसो भए उहाँ फेरि पनि आउनुपर्छ भन्ने सेन्स चाहिँ के हो त?
होइन, फेरि आउनुपर्छ भने होइन, किनभने नारायणी छोडेर जाँदाखेरि पनि उहाँले सहर्ष स्वीकार्नुभयो क्या जनताको म्यान्डेट। त्यस्तो लिडर चाहियो क्या।
हो।
हाम्रो देशको नेताहरू अझै पनि जनताले लखेर्दा पनि गाली गर्दा पनि पद छोड्न चाहँदैनन्।
सेल्फिस भए चाहँदैन,
उहाँले त 240 वर्षको राज संस्था अन्त्य हुँदाखेरि पनि आफ्नो छ नि त्यत्रो ठुलो एउटा पद राजा होइन, नारायणी दरबारबाट सबै कुरा छोडेर, सिरपेच छोडेर बाहिर पनि हाँसी खुसी बाहिरिनु भयो नि त, बाई बाई गरेर सबलाई हात हल्लाएर।
छोड्दै राजा हो, एक्ज्याक्टली। हो।
त्यो किसिमको मान्छे चाहियो क्या।
त्यो भन्नाले सेरेमोनियल किङ पनि हुनसक्छ नेपालको लागि।
देशप्रतिको उहाँको ठुलो किसिमको माया रहेछ, देशमा राष्ट्रवादी मान्छे रहेछ भन्ने देखाउनु पनि त उहाँले।
कम्पेरिटिभली अरू नेताहरूभन्दा उहाँ धेरै बेटर हो।
बेटर त भन्दिनँ होइन, तर पनि हाम्रो देशमा आजको दिनमा राज संस्था चाहिन्छ या चाहिँदैन भन्ने बहस त छ। जनताले चाह्यो भने असम्भव केही पनि छैन। राज संस्था पनि जनताले फाले हो।
छैन। हो हो।
62-63 सालमा जनता सडकमा आएको लाखौँ मान्छे। अब भोलि जनताले चाहेर राज संस्था चाहियो भने सडकमा जनता आयो भने असम्भव छैन। तर पूर्व राजा ज्ञानेन्द्र शाहमा बुद्धिमत्तापूर्ण एउटा क्षमता मैले के देखाएको छु भने उहाँले भन्नुभयो नि त अस्ति पनि जेनजी आन्दोलनपछि पनि उहाँले भन्नुभयो जनताले नचाहेसम्म म आउँदिनँ र दलहरू बिच सहमति नभएसम्म म राजा बन्दिनँ। त्यो राम्रो कुरा हो, किनभने उहाँ अहिले गद्दीमा आएर बसेर मात्रै हुँदैन नि त, भोलि आन्दोलन भने के गर्ने?
राम्रो कुरा हो।
त्यसैले सबै मान्छेले सर्वसहमतिका साथ सर्वपक्ष भेला गरेर सबै दलले स्वीकारेर ल चाहियो भने मात्र उहाँ आयो हुन्छ क्या। हतारमा अहिले यहाँ छ नि दुई चारजना मान्छे चाकरी गर्ने क्या, तपाईँ चाहिन्छ देशमा, राज संस्था फर्काउनु पर्छ भनेर भाषण गर्दै उहाँ आउनु हुँदैन है।
हो। हो हो।
उहाँको जुन इमेज प्रतिष्ठा छ नि आज पूर्व राजा ज्ञानेन्द्र शाहको, त्यो बचाउनु पऱ्यो क्या।
यो जेनजी आन्दोलनपछि तपाईँ पनि सञ्चार मन्त्री बन्ने हल्ला थियो नि, के हो खास?
होइन, मलाई प्रस्ताव आएको इमेज चाहिँ जेनजीहरूले प्रस्ताव गरे हो मलाई तपाईँ मन्त्री बन्नुपर्छ भनेर, मलाई प्रधानमन्त्रीको तहबाट पनि आएको हो।
हजुर, किन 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 भन्नु भएन?
मैले के भने भन्दाखेरि आजको दिनमा मलाई मन्त्री बन्नु छैन, म यो सरकारलाई फुल्ली सपोर्ट गर्छु है। फेरि चुनाव गराओस्, चुनाव गराओस् शान्तिपूर्ण रूपमा, धाँधलीरहित रूपमा, निर्भीक भएर जनताले मतदान गर्न पाओस्।
अनि भ्रष्टाचारीहरूलाई चाहिँ समाउनु पर्दैन?
भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ। सुशीला कार्कीको एउटा एजेन्डा हो, त्यो एजेन्डामा उहाँ चुक्नु भएको छ। उहाँले भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएको छैन। उहाँ एक्सन ओरिएन्टेड प्राइम मिनिस्टरको रूपमा आउनु भएको छैन। जनताले प्रश्न गरेका छन्, जेनजी आन्दोलन दमन गर्नेलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन दिनुपर्छ, डेलिभरी दिनुपर्छ। त्यसमा उहाँ पनि चुक्नु भएको छ क्या।
जस्तो तपाईँले आफ्नो कार्यक्रममा ल्याएर थुप्रो नेताहरूको इन्टरभ्यू लिनुभएको छ होइन, अघि राजा ज्ञानेन्द्रको कुरा पनि आयो, पूर्व राजा ज्ञानेन्द्र, उहाँको इन्टरभ्यू चाहिँ तपाईँले किन लिनु भएन? कि कोसिस गर्नु होइन?
सुशीला कार्कीको
राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र।
होइन, पूर्वराजा ज्ञानेन्द्र शाहको अन्तर्वार्ता म लिने तयारीमा छु। मेरो चाहना छ एकपटक उहाँको अन्तर्वार्ता लिने र देशमा छ नि जनताले खोजेका छन् नि त अहिले उहाँको अभिव्यक्ति के आउँछ, उहाँको विचार के छ, दृष्टिकोण के छ।
हजुर।
त्यसैले म एउटा तयारीमा छु।
अब अहिलेका जेन्जीहरूलाई तपाईँको सुझाव के त?
जेनजीहरूलाई मिल, झगडा नगर, द्वन्द्व नगर, विवाद नगर, एक हुनुपर्छ। जेनजीहरू सबै एक हुनुपर्छ, व्यक्तिगत स्वार्थभन्दा माथि उठ। अब जेनजीहरूको लागि यो अवसर हो, यो अवसर चुकायो भने जेनजीहरू छ नि कहिले उठ्न सक्दैनन्। जेनजीहरूले अब एक भएर राष्ट्रिय सहमति कायम गरेर जेनजीहरूको साझा एजेन्डामा अगाडि बढ्नुपर्छ। जेनजीहरू धेरै गुट छन्, धेरै समूह छन्, त्यो समूहहरूबाट जेनजीहरूको प्रगति र उन्नति हुँदैन। जेनजी एक हो, एक छ भन्ने सन्देश दिनुपर्छ।
मिराज ढुङ्गानालाई पार्टी खोल्नको लागि तपाईँले मोटिभेट गरे भन्ने हल्ला छ
होइन, मिराज ढुङ्गानाले पार्टी खोल्छु भन्नु, तर अहिले खोल्नु भएन नि त। फेरि मैले त भनेको थिएँ दल नखोल्नु, त्यतिखेरै भनेको थिएँ मैले, दल खोलेर समस्या समाधान हुँदैन भने पत्रकार सम्मेलनले मैले भनेको थिएँ।
तपाईँले जनादेश पार्टीमा ल्याउन खोज्दै हुनुहुन्छ?
मैले त सबै होइन, जनादेश पार्टीमा जो पनि आउन सक्छ होइन, मेरो पार्टी होइन। मैले त खालि एउटा जेनजी आन्दोलन पछिको मुभमेन्ट छ नि चाहिँ मान्छेहरूको लागि छ नि, दलीय चाहना राख्ने मान्छे, रुचि राख्ने मान्छे पनि छन् नि त, दलमा आबद्ध हुन चाहने मान्छेहरू लाऊ। जेनजी आन्दोलन पछिको एउटा Janadesh party.
होइन, तर मलाई के थाहा छ भन्दाखेरि जनादेश पार्टीमा तपाईँ पछि जोडिनुहुन्छ होइन, अफिसियल्ली जोडिनुहुन्छ। अब त्यो कारणले पनि मैले तपाईँको पार्टीलाई अहिलेदेखि नै प्रमोट गरिदिइरहेको छु।
Thank you so much. भोलि तपाईँलाई पनि म त्यो पार्टी आयो भने तपाईँलाई धादिङबाट म चुनाव लडाउन चाहन्छु, मेरो चाहना छ।
Thank you, आइदिनु भयो। Thank you दाइ, thank you, thank you दाइ, thank you.
Thank you so much Himeshji, धेरै धेरै धन्यवाद। Thank you so much, नमस्ते।